नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले जुन एफपिओ निष्कासन गरेको थियो सो एफपिओको चाहिँ अहिले समाप्त भइसकेको छ र यस कम्पनीको जुन एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिनुभयो र यसमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला र यसको सेकेन्डरी मार्केटमा यसको कति मूल्य पुग्नेछ सोको बारेमा भिडियोमा आज हामी कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ आज चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ कारोबार रहेको थियो र आज पहिलो दिनको कारोबारमा चाहिँ त्यसमा कति किताको चाहिँ कारोबार भएको छ सोको बारेमा पनि भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा हामी कुरा गरौँ हाम्रो जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ कारोबार रहेको थियो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भनेको विशेष गरी चाहिँ नेपालमा माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ कारोबार रहेको थियो र आज पहिलो दिनको कारोबारमा नै यो कम्पनीले चाहिँ 10% को चाहिँ पोजिटिभ सर्किट चाहिँ हानेको छ र यो कम्पनीमा चाहिँ लगानीकर्ताहरूले करिब आज यसको क्लोजिङ प्राइस चाहिँ करिब 332 रुपियाँ 50 पैसा चाहिँ पुगेको छ। आज यो 9.99% को चाहिँ सर्किट हानेको थियो भने आज यसको ओपनिङ रेन्ज करिब 302 रुपियाँ 30 पैसामा चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज भएको थियो र ओपनिङमा चाहिँ यसले करिब 9.99 को सर्किट हानेर 332 रुपियाँमा चाहिँ यो आज क्लोजिङ भएको छ। र आज चाहिँ कति किताको कारोबार भयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज लगानीकर्ताहरूले करिब 210 किताको चाहिँ कारोबार भएको छ। आज करिब 210 किताको कारोबार हुँदाखेरि करिब 68,624 रुपियाँ मूल्य बराबरको चाहिँ टर्न ओभर आएको छ। 210 किताको कारोबार हुँदाखेरि करिब 68,624 रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीमा चाहिँ टर्न ओभर आएको छ र भोलि पनि सम्भवतः यो कम्पनीले चाहिँ पोजिटिभ सर्किट हान्न सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि यसको मूल्य पनि अत्याधिक माथि माथि पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ भने यो कम्पनीको चाहिँ अहिले मूल्यमा अनुमान गर्दाखेरि यो कम्पनीले प्रति किता करिब 1500 देखि 2000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ र लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई जति मात्रामा चाहिँ होल्ड गर्नुभयो त्यति नै यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य बढ्न सक्ने सम्भावना चाहिँ धेरै नै रहेको छ। साथी, यो भयो विशेष गरी हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा चाहिँ छोटो जानकारी र त्यो सँगसँगै चाहिँ अब हामी कुरा गरौँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ फाइनल्ली चाहिँ आज अन्तिम मिति रहेको थियो र यो कम्पनीले चाहिँ यही चैत्र 21 गतेदेखि 26 गतेसम्म सम्पूर्ण सर्वसाधारणको निम्ति चाहिँ एफपिओ थप सार्वजनिक निष्कासन गरेको थियो भने विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको एफपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। यस कम्पनीले कुल करिब 51,295 किता चाहिँ निष्कासन गरेको यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ भने आज मात्र यो कम्पनीमा चाहिँ 10% को चाहिँ पोजिटिभ सर्किट चाहिँ लागेको छ। धेरै साथीहरू चाहिँ आइपिओ र एफपिओमा चाहिँ कतिपय साथीहरू झुक्किने पनि गरिरहनु भएको छ। आइपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ जीवनकालमा चाहिँ एकचोटि मात्र आइपिओ निष्कासन गर्छ भने चाहिँ एफपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ पटक पटक चाहिँ एफपिओ चाहिँ निष्कासन गरिरहने हुन्छ। यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ प्रोमोटरहरू र त्यसै गरी पब्लिकहरूको सेयरको अनुपात चाहिँ नमिल्नेको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको थियो र यस कम्पनीले जुन 51,295 किता चाहिँ एफपिओ निष्कासन गरे पश्चात सो कम्पनीमा पब्लिकहरूको सेयरको अनुपात चाहिँ 25% बढेर करिब 30% पुग्नेछ। नेपालको वित्तीय ऐनले चाहिँ कुनै पनि वित्तीय संस्थाहरू चाहे त्यो ब्याङ्क होस्, कमर्सियल ब्याङ्क, फाइनेन्सहरू आदिमा चाहिँ 30% चाहिँ अनिवार्य रूपमा चाहिँ पब्लिकको सेयर हुनुपर्ने नियम भएको कारणले गर्दाखेरि यस कम्पनीमा चाहिँ करिब पब्लिकको सेयर चाहिँ 25% सम्म रहेको थियो र सोलाई 30% पुर्याउनको निम्ति चाहिँ यो कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गरेको थियो। धेरै साथीहरू चाहिँ एफपिओ किन निष्कासन गर्छन् भन्ने प्रश्न पनि गरिरहनु भएको थियो। र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज अन्तिम दिन रहेको थियो र अन्तिम दिनको चाहिँ डाटा आइसकेको छ र यो अघि बेलुका 5 बजे बन्द पनि भइसकेको छ र बेलुका 5 बजेसम्मको चाहिँ डाटा चाहिँ सिडिएससीले जनाए अनुसार चाहिँ करिब 19,74,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। 19,74,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको छ भने यस कम्पनीले चाहिँ माग गरेको एफपिओमा चाहिँ करिब 2,33,84,520 किताको लागि चाहिँ आवेदन परेको छ। 2,33,84,520 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीको एफपिओमा करिब 455 गुणाभन्दा बढी चाहिँ आवेदन परेको छ। 455 गुणा अर्थात् यो लगानीकर्तामा जो 455 जना मध्ये चाहिँ एकजना चाहिँ भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न चाहिँ सफल हुनुहुन्छ। र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ कारोबार भइरहेको कम्पनी भएको कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ एकदम उत्साहित रूपमा चाहिँ रहनु भएको छ। र यो कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले जम्मा 51,295 किता चाहिँ निष्कासन गरेको हुनाले र 10 किता गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि 10 किता दिनुपर्ने भएको कारणले गर्दाखेरि जम्मा 5,129 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। 5,129 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्नुहुनेछ भने त्यसै गरी सोही मध्येको थप 5 जना लगानीकर्ताहरूले चाहिँ थप एक एक किता गरी 11 किता चाहिँ पाउनुहुनेछ। र साथीहरू, यो कम्पनीको सेयर चाहिँ तपाईँले यदि पाउनु भएको खण्डमा चाहिँ तपाईँले आफूलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ भाग्यमानी मान्न सक्नुहुनेछ, किनकि 455 गुणा टाइम्सले पनि आइपिओ चाहिँ एफपिओ चाहिँ सब्सक्राइब हुँदाखेरि चाहिँ यदि तपाईँलाई परेको छ भने तपाईँले सजिलैसँग चाहिँ यो कम्पनी चाहिँ एकदम लक्की भनेर चाहिँ मान्न सक्नुहुनेछ, किनकि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्यमा चाहिँ कारोबार भइरहेको छ। आज यो कम्पनीको चाहिँ मूल्यको कारोबारको कुरा गर्ने हो भने आज मङ्गलबार चाहिँ यो कम्पनीको क्लोजिङ चाहिँ करिब 10% को चाहिँ पोजिटिभ सर्किट लागेर चाहिँ बन्द भएको थियो। करिब 2998 रुपियाँमा चाहिँ यसको कारोबार भएको थियो। 29 एक किताको चाहिँ 2998 कारोबार हुँदाखेरि चाहिँ जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्नेछ उहाँहरूले चाहिँ सजिलै चाहिँ 29,980 रुपियाँ चाहिँ कमाउन सक्नुहुनेछ। 29,980 करिब 3,000 प्रति किता मान्दाखेरि पनि करिब 1,000 रुपियाँ लगानी गरेर चाहिँ सजिलै चाहिँ तपाईँले 30,000को चाहिँ मालिक बन्न सक्ने चाहिँ एउटा सुनौलो अवसर रहेको छ। र 30,000 भनेको चाहिँ नेपालमा चाहिँ करिब एउटा मान्छेले काम गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ एक महिनाको कमाइ हुने गर्दछ र एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ यो कम्पनीको सेयर चाहिँ धेरै हाई मूल्यमा पुग्नुको कारण चाहिँ के रहेको छ त भन्ने धेरै साथीहरूको मनमा जिज्ञासा पनि रहेको थियो। र यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने चाहिँ इपिएस चाहिँ 31 रुपियाँ 74 पैसा माइनसमा रहेको छ, नेगेटिभमा रहेको छ, पोजिटिभमा होइन कि नेगेटिभमा रहेको छ। र यसको बुक भ्यालुको कुरा गर्ने हो भने पनि जम्मा 100 रुपियाँ रहेको छ है। र माइनस 31 रुपियाँ इपिएस भएको कम्पनीको पनि यति धेरै मूल्य किन धेरै भने धेरै साथीहरूको चाहिँ प्रश्न गुनासो रहेको थियो, प्रश्नहरू रहेको थियो है। र यसको मूल्य हेर्नुहुन्छ भने पनि यो वर्षमा सबैभन्दा हाईको कुरा गर्ने हो भने अघि एक महिना अगाडि चाहिँ यसको मूल्य चाहिँ एक किताको चाहिँ करिब 4270 रुपियाँसम्म पुगेको थियो, 4270 एक किताको है। लोएस्टको कुरा गर्ने हो भने चाहिँ करिब तपाईँको 1212 रुपियाँसम्म रहेको छ है। र यो कम्पनीको चाहिँ 4271 रुपियाँ एक महिना अगाडि किन त्यति यति धेरै हाई पुग्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लिस्टेड सेयरै एकदम थोरै मात्रामा रहेको छ। जम्मा 92,113 किता चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड सेयर भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ डिमान्ड चाहिँ एकदम हाई आउने भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ धेरै पुगेको हो। किनकि जो कम्पनीको चाहिँ जति थोरै लिस्टेड सेयर हुनेछ त्यसलाई हामी लो क्यापको कम्पनी भनेर भन्दछौँ र लो क्यापको कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ प्रायः जस्तो मूल्य चाहिँ हाई नै भएको चाहिँ हुने गर्दछ। सोही कारणले गर्दाखेरि यो कम्पनीको इपिएस चाहिँ -31 हुँदा पनि यसको मूल्य चाहिँ करिब 3000 प्रति किता चाहिँ 3000 को आसपासमा चाहिँ भएको। साथीहरू, अब कुरा गरौँ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कहिले बाँडफाँड हुन सक्छ तर यसको रिजल्ट चाहिँ हामीले कहिले हेर्न सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ क्यापिटल चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले जनाएअनुसार चाहिँ हाल यो कम्पनीको चाहिँ डाटाहरूको चाहिँ भेरिफिकेसनको कामहरू भइरहेको छ र विशेष गरी चाहिँ एफपिओ बाँडफाँड गर्दा वा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ पहिलो चरणमा चाहिँ योग्य लगानीकर्ताहरूलाई छानिनेछ। योग्य लगानीकर्ताहरू प्री एलटमेन्टको कार्य पहिला सम्पन्न हुनेछ। प्री एलटमेन्ट कार्यमा चाहिँ जो साथीहरूले चाहिँ एप्लाई गर्नुभएको थियो उहाँहरूको खातामा पैसा छ कि छैन होइन, त्यो चाहिँ भ्यालिड एकाउन्ट हो कि होइन भनेर चेक गरिन्छ र जो योग्य संस्था र यदि योग्य छैन भने उहाँहरूलाई रिजेक्ट गरिन्छ। रिजेक्ट गरेको जति बाँकी बसेको लगानीकर्ताहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यसपछि चाहिँ बल्ल चाहिँ त्यसबाट चाहिँ रिजल्ट आउँछ है। पहिला प्री एलटमेन्टको कार्यमा योग्य छ कि छैन भने छानिन्छ र योग्य छैन भने रिजेक्टमा पर्छ। यदि रिजेक्टबाट बाँकी रहेको जति योग्य लगानीकर्ताहरू हुन्छ उहाँहरूमध्ये चाहिँ त्यसपछि चाहिँ गोला प्रथाद्वारा चाहिँ बल छानेर चाहिँ तपाईँको कम्प्युटर सिस्टमबाट चाहिँ बाँडफाँड हुने चाहिँ प्रक्रिया हुनेछ र यो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ यो हप्ता हुन सक्ने सम्भावना छैन र यो कम्पनीले जनाएअनुसार चाहिँ आउँदो हप्ताको चाहिँ सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी गरेको छ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, तपाईँलाई यो कम्पनीको चाहिँ पर्छ कि पर्दैन अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।